यो मुनि चाहिँ ठुल्ठुलो ढुङ्गाहरू छ र कतै अडिन्छ कि भन्ने होइन?
यही ढुङ्गाले गर्दा त अडियो त, नत्र त गइहाल्थ्यो नि। यतापट्टिको भाग चाहिँ अब डरै छ, पहिलाकै भयो।
ल हेर्नुहोस्, यो तपाईँले क्वार्ज भन्नु, क्वार्ज त होइन नि, हेर्नुहोस् त भित्र
आइरन ओरको अलिकति आइरन ओर मिसिहाल्छ नि यहाँनिर छ त।
के छ यसमा?
फलाम बनिलोलाई धाउ हुनु परेन, धाउ ओर, आइरन ओर के त्यही हो नि त, हल्का मिसिएको छ र वेट छ।
मिसिएको छ होइन यसमा? तर धेरैले चाहिँ यो तामाको कलर जस्तो देख्यो, तामा पो छ कि भन्ने खालको भन्ने गर्नुहुन्थ्यो क्या। योभन्दा माथि चाहिँ हामी देख्दैनौँ होला होइन?
होइन यहाँ आइहाल्छ नि, यो स्लोप डिल भयो, अब यो एरियामा देखिँदैन, त्यहाँ देखिन्छ, तर सानो देखिन्छ, अब सेक्सन सेक्सन आउँछ।
यो एरियामा देखिन्छ। ए रहेछ, थोरै हामीले यहाँ पनि देखिरहेको छौँ दर्शकवृन्द। एउटा ढुङ्गा देखिया छ, यो कस्तो यो क्वार्ज हो?
यो चाहिँ क्वार्जको लाइनिङ हो होइन, अनि यो चाहिँ फर्मेसन हुँदा क्वार्ज यहाँ पस्यो, अनि यो सिस्ट हुँदाखेरि यो नै फर्मेसन हुँदा चाहिँ
मिसिएको छ त। रेखा बस्यो।
रेखा बसेको हो। यो क्रिस्टल फर्मेसनहरू पनि हुन्छ कहिलेका, तर यो चाहिँ अहिले चाहिँ क्वार्ज नै भयो।
क्वार्ज हो तर बिचको त स्यान्डस्टोन होला।
यो स्यान्ड स्टोन भन्दा अलिकति कडा हो, सिस्ट भन्छ, हुनु सिस्ट हुनु हुनु आँटेको हो यो।
सिस्ट भन्छ। ए
तर सम्पूर्ण दर्शक श्रोताहरू नमस्कार, र इन्जिनियर अनलाइन टिभीबाट पनि नमस्कार एगेन। र आज चाहिँ हामी यो सिम्ले खोला र सर्दु खोलाको हामी दोभानको दोसाँधमा छौँ।
ए
र आज चाहिँ हामी यही दुईटाको आसपासदेखि हामी यो माथिको आराधरान सेक्सन बिचको चाहिँ हामी यो जियोमोर्फोलोजी र जियोलोजीको रक फर्मेसनहरू हामी अध्ययन गर्दै जान्छौँ। त्यसमा चाहिँ यो खोलाको बेडिङ प्लेट र हामी यो पानीको कसरी फर्मेसन भएर उम्रेको छ ती कुराहरू पनि हामी अध्ययन गर्छौँ होला, जाने जति आउटर सर्फेसको लागि चाहिँ। ल अहिले चाहिँ हामी यो सिम्ले खोला चाहिँ हाम्रो अलिकति माथिल्लोपट्टि छ, यो चाहिँ ठाडो हाई करेन्ट भेलोसिटीमा आउँछ, तर यो चाहिँ हाम्रो बेडिङ प्लेट चाहिँ अलिक तल छ। त्यसले गर्दा यसको र यसको यो दोसाँधको दोभान चाहिँ अलिक फरक किसिमको छ। त्यसले गर्दा हाम्रो यो बोल्डर फर्मेसन चाहिँ हाम्रो माथिपट्टि भयो र यसले ल्याउने सेक्सन चाहिँ यो ठुलो डिस्चार्ज आउने भएकोले यसको सेक्सन पनि ठुलो हुन्छ। र त्यसरी नै यो पारिपट्टिको भित्ता चाहिँ हाम्रो अलिकति डिपोजिटेड टाइपको सोइल छ, डिपोजिटेड सोइलसँगै लेयर जोन फर्मेसन देखिन्छ। त्यसमा चाहिँ एउटा लेयर चिसो छ, एउटा लेयर सुक्खा हुँदै त्यसरी माथितिर चाहिँ पानी उम्रेको छ। यो चाहिँ लगभग हाम्रो कङ्ग्लोमेरेट रक फर्मेसनको जोन चाहिँ भइ हुनु हुनु आँटेको जस्तो चाहिँ देखिन्छ।
ए
ल अब यहाँ चाहिँ हाम्रो यो दुईटा दोभानको दोसाँधले गर्दा चाहिँ यो चाहिँ हाम्रो पानी पनि यो एरियामा देखिरहेछ। त्यसको साथै अब यो दुईटा मूल चाहिँ हाम्रो तलको खानेपानीकै लागि लगेछ। यहाँबाट चाहिँ अब म्याक्सिमम् पानी रनअफ हुने भयो क्या, देखिने पनि भयो।
अँ हजुर हजुर।
यो माथिबाट नि आउँछ र नै यसरी दुईटा पाइपमा लगेको होला।
ए यो पानी चाहिँ यो माथि सर्दु र खर्दुको सिपेज भएर निस्क्या हो कि कसो हो त यो?
माथि जति पनि आएको पानी त माथिबाटै लगेको छ।
हजुर हजुर।
अनि फेरि यो सेक्सन र यो सेक्सन दुईटाको बिचमा जति पनि फेरि यता र यताबाट दुईटा दायाँबाट उम्रिन्छ र मुनिबाट नि उम्रिन्छ नि त, यताबाट नि आउँछ पानी त, किनभने यो पनि हाम्रो डिस्चार्ज यो एरिया त क्याचमेन्ट एरियै भयो, यताको क्याचमेन्ट एरिया त ऊ त्यहीँ हाम्रो माथि नै जोन देखिरहेछ होइन।
एरिया नै हो होइन? क्याचमेन्ट एरिया हो। हजुर हजुर।
त्यसले गर्दा यो त फ्ल्याट जोन छ नि त, ठुलो एरिया, त्यसमा चाहिँ बढी पानी हाम्रो छिद्र भएको पोरस एरिया भएकोले गर्दा चाहिँ यता चाहिँ पानी पनि उम्रिन्छ, त्यहाँनिर देखिरहेछ। अनि यहाँ एउटा लेयर जोन छ नि फर्मेसन, त्यसबाट चाहिँ हाम्रो पाइपिङ सिस्टम चाहिँ सबभन्दा बढी भएकोले गर्दा त्यहाँ चाहिँ दुलो पनि देखेर चिसो पनि देखिएको, चिसो नि देख्छु, लेयर जोन फरक पऱ्यो क्या, त्यो छ।
हजुर हजुर। दुलो पनि देख्यो, अलिकति चिसो पनि देख्यो होइन? ए
यो चाहिँ अब यस्तो यो जमिन चाहिँ हाम्रो यता र यता जोडिएको छ भने चाहिँ पानी मुनि छैन है भन्ने हुन्छ, तर यो त जमिन काटिँदाखेरि त्यो यो सेक्सन देखियो नि त, तलसम्म खन्दा चाहिँ त्यसरी पानी आउँछ भन्ने कुरो चाहिँ यसरी बुझ्नुपर्छ हामीले है त।
हजुर।
अब ऊ यहाँ पनि आयो,
भनेपछि यो जुन अहिले यो खोलामा पानी देखिरहेछौँ, यो चाहिँ हाम्रो यो लेफ्ट साइडबाट आएको हुनसक्छ होइन? किनभने
धेरै जसो योबाट आएको, किनभने फ्ल्याट जोन छ नि त यो माथि त, माथि च्यानघारी छ, बिरुवा पनि धेरै रोपेको छ नि। यो के बस्ती पो भन्छ, एउटा पहिला हाम्रो यो सट्टा भर्ना गर्दाखेरि यो जलधार क्षेत्रलाई भनेर नै गरेकोले गर्दा तामाखाम हो कि के हो यो माथि, अनि यताको त यो फ्ल्याट जोन त कम छ, हल्का यसको त स्लोप त ग्रेडियन्ट अलिक बढी छ नि त, त्यसले गर्दा यताभन्दा यताको बढी चाहिँ आउनु सक्छ पानी।
तामाखाम तामाखाम छ माथि। हजुर।
त्यही हो भन्ने चाहिँ त्यही नै हो, त्यसरी नै आएको हुन्छ बढी।
ए, यहाँनिर चाहिँ पानी सिपेज भएर यहाँ मुनि निस्किरहेको छ होइन दाइ?
यहाँबाट पानी लग्यो लग्यो, यो सेक्सन र यताको सेक्सन बिचको चाहिँ फेरि पानी यहाँबाट माथिबाट उम्रेर झर्छ। यो आउटर सर्फेस अलिकति देखिएको जति यो पाइपमा गयो, बाँकी यो भनेको तल्लो लेयरको फेरि जोन भयो नि त। एक्सेलरेटर ड्यु टु ग्राभिटीको आधारमा चाहिँ तल पानी बग्छु भन्दा चाहिँ यो चाहिँ हाम्रो उँधो सेन्टरतिर, पृथ्वीको सेन्टरतिर जान्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ उँधो बग्दा त्यहाँ देखिनु बाध्यतै भयो, किनभने इम्पर्भियस लेयर जोन फर्मेसन भयो क्या त्यहाँनिर चाहिँ।
ए ए हजुर हजुर। ए
तर यो बिचमा सेक्सनमा भइदिएन।
यहाँ चाहिँ पानी कसरी उम्रेको छ त्यो पनि भनिदिनुहोस् न, बेडिङ प्लेटकै आधारले हो कि?
अब यो माथिको हाम्रो डिपोजिटेड भएको लाइमस्टोन अलिक बढी भएको भए चाहिँ कङ्ग्लोमेरेन्ट अलिक बढी हार्ड हुन्थ्यो, भइदिएन।
हजुर
तर त्यहाँनिर त हाम्रो पानी सिपेज त कन्टिन्यू भएकोले गर्दा त यो एरिया, यो माथि हाम्रो खाजा खाने यो छ नि, त्यो बिचमा कोलाहरू धेरै भित्तामा छन् नि, बाँसहरू पनि राम्रो छ त्यो ओसोको यतापट्टि, त्यही त्यो सेक्सनमा सिपेज भएर पानी हल्का भएर चाहिँ त्यहाँ सिमसा खेती पनि राम्रो हुन्छ।
हजुर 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 हजुर।
अहिले पनि सानो उम्रिन्छ, पछि बर्खामा चाहिँ यत्रो उम्रिन्छ त्यहाँनिर।
ए
अनि त्यो रोडदेखि भित्तामा पनि यस्तै भित्तामा ठुलो पानी उम्रिन्छ नि, त्यो उँभो जाने यो सिमलको रुखमासतिर होइन, त्यो देख्नै भएको होला।
हजुर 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 हो अँ
त्यसकै बाँकी अब तल्लो लेयर जोनमा चाहिँ यिनीहरू आइदियो कि, त्यसरी उम्रिनु बाध्यता पर्यो।
ए अँ ए
त्यसले गर्दा हामीले सेक्सन सेक्सनमा उम्रिनु पनि राम्रो हो कि, सर्टेन ठाउँबाट फेरि पानी लगिन्छ, फेरि उम्रिन्छ, फेरि सर्टेन ठाउँबाट इन्टेक यस्तै टेम्पोररी टाइपको इन्टेक बनाउँदै लग्यो भने चाहिँ राम्रो पनि हुन्छ।
हजुर अँ
त्यही अनुसार लगिरहेछ अहिले।
ए
यो चाहिँ मेयर साहब आएपछि होला, नत्र त यस्तो यहाँ त पुरै फोहोरै फोहोर हुन्थ्यो, लुगा हुन्थ्यो होइन।
फोहोरै फोहोर हुन्थ्यो। अँ
अब सबभन्दा हाम्रो यस्तो कटान वर्षेनी भयो भने चाहिँ उताबाट चाहिँ हाम्रो खोला उतापारि यो ग्याबिन लगाएकोमा हानिदियो, त्यसपछि यसको फ्लो यता मेन्ड्रिङ भएर यो एरियामा हान्दाखेरि चाहिँ यिनीहरू कटान हुन्छ क्या, त्यही कारण यो रुख गयो।
हजुर अँ ए अँ
अब यस्तो समस्या हुन्छ। अब वर्षेनी कटान गऱ्यो भने चाहिँ गाह्रो हुन्छ। त्यो पहिलाको पोजिसनको पाइपहरू हेर्नु त पुरै अब अर्को चेन्ज ल्याउने बेला भयो।
हजुर अँ अँ
ल यताको त सेक्सन हाम्रो स्लोप ग्राउन्ड चाहिँ हाम्रो योसँगै बगर भएकोले गर्दा चाहिँ त्यस्तो डराउनु पर्दैन। त्यही कारण रुखहरू पनि भयो। यता बाढी नपसेकोले गर्दाखेरि चाहिँ रुख धेरै ठुल्ठुलो देखियो नि त, बाढी पसेको छैन, किन यत्रो रुख हुनुले चाहिँ धेरै लाग्छ, त्यही कारण बाढी पसेको छैन।
हजुर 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 अँ
तर रोग लाग्यो भने सबै एकैचोटि मर्छ यिनीहरू चाहिँ, सिसाउको रुख चाहिँ एउटै मात्रै खालको रुख भयो नि त।
ए सिसाउ चाहिँ अँ अँ
जस्तो यहाँ सुक्यो नि हेर्नुहोस् त यतापट्टि
अँ तर जुन तपाईँले यो यतापट्टि सुक्यो भन्नुभयो नि, यतापट्टि त अलिकति पानीको स्रोत भएको, त्यहाँनिर पनि हामीले लेयर देखिरहेछौँ, नसुक्नु पर्ने होइन यो?
पानीको स्रोत भन्दा नि उसले रुट जोन चाहिँ यतापट्टि पाउनु पर्ने ठाउँ र उतापट्टि पाएन, एकपट्टि मात्रै पायो, अनि त्यस पछाडि त त्यो मर्ने बाध्यतै हुन्छ क्या।
अँ
त्यसरी सिमलीको रुखहरू यहाँ माथि कत्रो कत्रो मऱ्यो नि यसपटक, देख्नुभएको छ नि होइन।
ए अँ ए अँ
बायो इन्जिनियरिङ सेक्टरमा सबभन्दा राम्रो भूमिका खेल्ने चाहिँ रुखहरू एक दुईवटा मऱ्यो के।
सिमलीको रुख होइन त?
त्यसरी रोगहरू पनि नयाँ नयाँ आउँदैछ, त्यो सबै क्लाइमेट चेन्जकै कुरा आयो क्या।
ए
यो बिचमा किन पानी छैन भन्दाखेरि यहाँ आफै छिद्र देख्नुभयो त तपाईँले यी होइन, यसरी नै यो छिद्रहरू चाहिँ तल जान्छ अनि यसो हरायो, त्यहाँ निस्क्यो, निस्किनु बाध्यता पर्यो यसरी।
हजुर हजुर हजुर
यो भर्खरै उम्रे जस्तो छ होइन,
हजुर भर्खरै उम्रेको जस्तो देखिँदैछ यो पानी चाहिँ साँच्चीकै।
मूल कता बढे जस्तो देखिन्छ कोही ठाउँ
ल यो चाहिँ यहीँनिर उम्रेर यहाँदेखि तल गएको छ, योभन्दा माथि चाहिँ हामी देख्दैनौँ होला होइन?
होइन, यहाँ आइहाल्छ नि। यो स्लोप डिल भयो, अब यो एरियामा देखिँदैन, त्यहाँ देखिन्छ, तर सानो देखिन्छ।
अँ यो एरियामा देखिन्छ।
अब सेक्सन सेक्सन आउँछ।
ए ए रहेछ, अँ थोरै हामीले यहाँ पनि देखिरहेको छौँ दर्शकवृन्द।
अब माथि चाहिँ हाम्रो यो पुल भएको एरियातिर भन्दा यहाँ चाहिँ फाटिलो एरिया भयो।
अँ
हाम्रो रिभर यता जाँदाखेरि यसलाई मेन्टेन गरेपछि अब आउने यो वे चाहिँ हाम्रो टर्बुलेन्ट फ्लो चाहिँ यता आइदिन्छ र यो समस्या हुन्छ पछि चाहिँ।
हजुर अँ ए
त्यसले गर्दा यताको कटान चाहिँ छिटो गरेर यो फेरि अर्को बगर थपेर कटान गर्नु सक्छ कि यस्तो एरियामा चाहिँ
ए वर्षेनी कटान पनि गरिरहेको देखिरहेको छु नि त।
होइन। त्यो त डिस्चार्ज फ्लो कत्रो हुन्छ, त्यही अनुसारको चाहिँ यसले चाहिँ एरिया डिभाइड हुन्छ। अनि अब यो त हाम्रो हाई करेन्ट हुनको लागि त जमिन ओह्रालो हुनु पर्यो, ओह्रालो जमिन छैन भने चाहिँ हाम्रो यसो डिपोजिटेड ल्यायो नि त, उसले थुपार्यो कि यहाँ पनि अलिकति, किनभने त फाटिलो एरिया भएपछि उसले दुईवटा बाटो खोज्छ, एउटा यताबाट बाँडिनु खोज्छ, कहिले यताबाट, अनि एकै ठाउँ स्थिर हुँदैन क्या यस्तोमा चाहिँ।
हजुर यहाँ चाहिँ ए
अनि यस्तोमा चाहिँ उसले थुपार्ने काम पनि गर्छ हल्का, त्यो छ। अब यहाँनिर हामीले यो एरियामा कुनै संरचनाहरू बनायो भने चाहिँ पुरा तटबन्ध गर्नुपर्छ, अनि मात्रै यो भर्नबिलिटी एरिया र जोखिम एरियाबाट बच्न सकिन्छ। अब बाढी ठुल्ठुलो आयो भने चाहिँ हाम्रो पुरै रोक्नलाई सकिन्छ।
तटबन्ध गरे पनि त्यति दिगो त हुँदैन नि त यो एरिया होइन?
तटबन्ध अब हरेक टाइपको हुन्छ नि त, तपाईँको अब आरसिसी गर्ने हो कि प्लम कङ्क्रिट गर्ने हो कि तपाईँको त्यो गाइड बोन्ड मात्रै गर्ने हो कि तपाईँको ग्याबिन मात्रै लगाउने हो कि, त्यसमा भर पर्छ। अब त्यसमा आर्थिकका कुराहरू धेरै कुरोहरू जोडिन्छ।
हजुर हजुर। अनि योभन्दा तल जुन सिम्ले र सर्दुको यो दोभानभन्दा तल त ठुल्ठुलो ग्याबिङ वालहरू त्यो आरसिसी ढलाइ गरेकोहरू ढलिरहेको देख्यौँ त हामी।
ए त्यो प्लम कङ्क्रिट ठुल्ठुलो त्यो नि त एकचोटि कोल्याप्स भएर पल्टिसकेर त्यो छुटिनु चाहिँ बाँकी रहेको, त्यसलाई भन्छ प्लम कङ्क्रिट ठुल्ठुलो त्यो पिसिसीसँग जोडिएर बनाएको।
प्लम कङ्क्रिट भनेपछि त रोकथाम गर्न नसकिने रहेछ नि त भन्ने खालको उदाहरण त त्यहाँबाट पनि देख्यौँ नि त हामीले।
अनि खोलाको त कति शक्ति हुन्छ र त यो पहाड र यो पहाडको बिचको चाहिँ बग्दा बग्दा उसले खाल्डो बनाएको त, अनि कति ओसार्नुपर्छ यिनीहरू, वर्षेनी ओसार्छ, माथिको ढुङ्गा तल, तलको ढुङ्गा फुटाउँछ, फोर्छ, फेरि ओसार्छ, त्यस्तो हुन्छ।
हजुर हजुर। ए
यो पारी पनि हाम्रो ग्याबिन वाल लगाएको छ। अब यो पाइपहरूलाई एकदम जोखिम हुनसक्छ क्या यो पारीपट्टिको बाटोलाई, तर अब डिस्चार्ज कत्रो बग्छ त्यही अनुसार, हाई फ्लोट लेभल कति हुन्छ त्यो अनुसार हो।
ए ए
यहाँ नि पानी देखियो नि त।
ल अब यहाँनिर हामी आइपुग्दा भनेको एउटा ढुङ्गा देखिया छ। यो कस्तो यो क्वार्ज हो?
यो चाहिँ क्वार्जको लाइनिङ हो होइन, अनि यो चाहिँ फर्मेसन हुँदा क्वार्ज यहाँ पस्यो, अनि यो सिस्ट हुँदाखेरि यो नै फर्मेसन हुँदा चाहिँ
मिसिएको छ त। रेखा बस्यो।
रेखा बसेको हो। यो क्रिस्टल फर्मेसनहरू पनि हुन्छ कहिलेका, तर यो चाहिँ अहिले चाहिँ क्वार्ज नै भयो।
क्वार्ज भयो तर बिचको त स्यान्डस्टोन होला।
यो स्यान्ड स्टोन भन्दा अलिकति कडा हो, सिस्ट भन्छ, हुनु सिस्ट हुनु हुनु आँटेको हो यो, तर क्वार्ज भन्दा अलिक जेठो पऱ्यो, दह्रो छ नि त क्वार्ज।
सिस्ट भन्छ। ए
अर्को त योमा मूर्ति कोर्दा अलिक मिल्दैन नि त,
यसमा मिल्दैन।
त्यसले गर्दा चाहिँ सिस्ट हुनु आँटेको हो।
ए ल दाइ, अब हामी पारिपट्टि एउटा रातो ढुङ्गा देख्दैछौँ है। यो ढुङ्गा चाहिँ अरू ढुङ्गाको तुलनामा भारी पनि हुन्छ। अनि धेरैले यसमा चाहिँ तामाको केही छ कि भन्ने खालको कुरा गर्नुभएको थियो क्या, तामाको कण पो छ कि भन्ने खालको कुरा गर्नुभएको थियो। के छ यसको बारेमा बताइदिनुहोस् न। अरू ढुङ्गाभन्दा भारी पनि हुन्छ है यो, अनि चुम्बक पनि हल्का टाँसिन खोज्छ है यसमा।
हो। चुम्बक तान्नलाई के हुन्छ, चुम्बकीय वस्तु हुनु पर्यो, आइरन हुनुपर्छ होइन।
फलामको कण हुनु पर्यो क्या।
अनि यो अरूभन्दा अलिकति वेट पनि छ।
आइरन हुनु पर्यो।
अनि तपाईँको त्यो माथि धन्यवाद ट्याङ्कीको भित्तामा नि दुईवटा मन्दिरको छेउमा बनाएर राखेको छ नि त, त्यो उचाल्न सकिँदैन।
हजुर हजुर।
यो भनेको क्वार्जको फर्मेसनमा रातो ढुङ्गाको कलर हुन्छ, स्यान्ड स्टोन पनि सेतो रातो दुइटै हुन्छ नि त। रेड स्यान्ड स्टोन इन्डियातिर त यो आगरा फ्रन्टहरू, हावावलीहरू, फतेहपुर सिक्रीहरू, लाल किल्लाहरू, आगरा फ्रन्टहरू यसैको त बनाएको हो। त्यसले गर्दाखेरि ए स्यान्ड स्टोनको बनाएको हो, तर यो चाहिँ क्वार्जको हो, तर रातोमा। तर यसमा चाहिँ अलिकति आइरन ओर छ क्या,
क्वार्जको पनि रातो यहाँनिर थोरै फुटेको छ, हेरौँ त।
आइरन ओर हल्का छ क्या यहाँनिर, त्योभन्दा पनि यसले हेर्ने हो है।
ल हेर्नुहोस्, यो तपाईँले क्वार्ज भन्नु, क्वार्ज त होइन नि, हेर्नुहोस् त भित्र।
आइरन ओरको अलिकति आइरन ओर मिसिहाल्छ नि यहाँनिर छ त।
के छ यसमा?
फलाम बनिलोलाई धाउ हुनु परेन, धाउ ओर, आइरन ओर के त्यही हो नि त, हल्का मिसिएको छ र वेट छ।
मिसिएको छैन यसमा, तर धेरैले चाहिँ तामाको कलर जस्तो देख्यो, तामा पो छ कि भन्ने खालको भन्ने गर्नुहुन्थ्यो क्या।
तामा भन्दा पनि थोरै तामा होला, अनि त्यसमा आइरन अलिकति हुनुपर्छ। आइरनमा चाहिँ सबभन्दा बढी चुम्बकीय ऊ हुन्छ नि त।
ल हेर्नुहोस् त, यत्रो सानो ढुङ्गा कति भारी छ।
वेटिलो छ, वेटिलो छ,
त्यही त।
थोरै हो यो, खासै त छैन।
के देखिन्छ दाइ, थोरै यसबाट हेरौँ त।
यसमा चाहिँ तपाईँको, यसमा चाहिँ ठुलो लेन्सले हेऱ्यो होइन, यो चाहिँ अब अलिक ठुलो जुम गरेर हेर्ने हो, कन्भेक्स लेन्स, कन्भेक्स लेन्स नजिकैबाट हेर्नु पऱ्यो नि त, यसरी यसरी अनि मात्रै देखिन्छ नि।
खासै केही देखिएन त यहाँबाट त।
ठुलो सेक्सनलाई ठुलो बनाउँछ यसले।
ए पुरा सेक्सनलाई ठुलो बनाउने भित्रको देखिने त होइन नि।
त्यही त सेक्सनलाई त त्यो मसिनो पार्ट्सलाई त उसले ठुलो जुममा हेर्नु पाइयो क्या। यो चाहिँ तपाईँको चक्रहरू नै यत्रो यत्रो बनाएको पाइयो, अनि भनेपछि त त्यो सजिलो हुन्छ नि त हेर्नु।
ए ए भनेपछि यस्तो ढुङ्गाहरू पाइने ठाउँमा चाहिँ केही खान चाहिँ हुनसक्छ।
त्यो हो। यो त अब मिनी थोरै नि, यो त नाम मात्रैको नि। तपाईँले फ्याक्ट्री खोल्नको लागि यो त कैयौँ धेरै हेभी हेभी मासमा हुनु पर्यो। कोट्याउँदा कोट्याउँदा 100 वर्ष, 50 वर्ष, 25 वर्ष पुग्ने हुनुपर्छ नि। यो त एउटालाई अनि के गर्नु यो फ्याक्ट्री खोलेर?
होइन, यो खोलैभरि छ नि त, माथिबाट बगाएर ल्याएको छ।
कहाँ छ, कहाँ छ खोलामा?
तपाईँ सर्दु खोलातिर जानु भने धेरै छ यो, खर्दुमा चाहिँ अलिकति
खै यतिबाट एउटा त भेटियो अनि हामी यति डिस्टेन्समा हेर्दा यो त एउटा पहाड हुनुपर्छ नि त।
माथि त होला नि त। अनि यहाँ पो थोरै बगाएर ल्यायो, यो भारी हुन्छ बल्ल तल्ल यहाँसम्म ल्यायो।
कहाँ छ खोइ? धेरै छैन नि त यो त।
ए धेरै भयो भने चाहिँ केही बनाउन सकिन्छ होइन त?
यसले त लगानी पनि उठ्दैन नि, कुनै त्यो सेटअप राखेको त्यो फ्याक्ट्रीलाई पनि लगानी नै उठ्दैन नि।
अनि पहिले यहाँ ब्रिटिस बस्दा भनेको रेल यहाँबाट चलाएर ढुङ्गाहरू लगेको भन्ने खालको पनि सुनिन्छ नि त।
लगेको त
अनि त्यस्तै केही छ होला नि त, तिनीहरूले लगेर कोट्याएको पो यहाँ निस्क्या हो कि?
होइन यो त तल। अनि तपाईँको बिहार भनेको चाहिँ के भयो? गङ्गोटिज मैदान भयो। हामी फ्रन्टियल थ्रस्टको मासतिर छौँ। मेन बाउन्ड्री थ्रस्ट हाम्रो यही भेरेटार आसपासबाट गएको छ। चुरे पहाडको शिवालिङको दक्षिणी नोजमा छौँ नि त हामी। त्यसले गर्दा यो एरिया र यो सेक्सन बिचमा चाहिँ जति पनि हाम्रो पाउने ढुङ्गा भनेको त यो एरियातिर थियो।
हजुर
अब हामीलाई यो तपाईँको भीमनहर बनाउँदा त धेरै क्वान्टिटीको ढुङ्गा चाहियो। सबभन्दा नजिक र सबभन्दा माथिसम्मको सेक्सन पसेको ठाउँ भनेको त यही धरान हो नि त।
हजुर
यति धेरैसम्म पहाडको भित्रसम्म लुकेको भित्री भाग त कहीँ छैन नि त। उनीहरूले फाइन्ड आउट गर्दा ढुङ्गाको खानी चाहिँ यो हल्का स्यान्डस्टोन, सिस्ट अनि तपाईँको क्वार्जाइट टाइपको ढुङ्गाहरू त त्यो कोसीको ब्यारेजमा बनाउँदा अनि बिहार क्षेत्रमा त चाहियो ढुङ्गा। त्यसले गर्दा चाहिँ यहाँबाट उनीहरूले रेल सेटअप गरिकन लगेको हो नि त। त्यो लिज 198 वर्ष लिएको हो।
ए भनेपछि केही खानी लगेको होइन।
खानी पनि भेट्यो त लन्छ। अब नेपाल त त्यस्तै हो नि त। खानी गर्ने अब त्यो माइनिङ सम्बन्धी कहाँ छ के छ होइन, अब त्यो थाहा त छैन। अब गर्ने सरकारले नै हो, त्यो अधिकार उसलाई नै छ। अब उनीहरूले सम्झौता गरेर के के भेटायो त्यो त लग्यो होला, तर त्यति धेरै त नलानु पर्ने। र पनि यो पहाडमा के छ भने त चेक त गर्छ नि उनीहरूले, यो क्षेत्र पाएपछि त गर्छ नि, गर्छ।
गर्छ नि, त्यही त ब्रिटिसले त्यति त हात हाल्दैन नि दाइ।
तपाईँको ताप्लेजुङदेखि तमरको दोभानै दोभान आउँथ्यो त्यो के अरे ऱ्याफ्टिङ गरेर सिङ्गल डबल, खै भिर हुँदै सबै कोट्याउँदै हेर्थ्यो त। नेपाल सरकारलाई थाहा नै छैन त।
त्यही त भनेको।
अहिले त आउनु छोडे, अब अलिकति कम आउँछ।
कहाँ के के खानी छ सबै उनीहरूले अनुसन्धान गरेर लगाएको छन् होइन?
कृष्णबहादुर श्रेष्ठ भन्ने एकजना वनस्पति विज्ञ हुनुहुन्थ्यो यहाँ। उहाँ चाहिँ डाक्टर कृष्णबहादुर श्रेष्ठको भनाइअनुसार चाहिँ हाम्रो नेपालमा चाहिँ तपाईँको बायो डाइभर्सिटीमा चाहिँ धनी नै छ। जस्तो 8.4% जति चाहिँ हाम्रो विभिन्न किसिमको यो जनावरहरू पुतलीहरू नै तपाईँको 4.2% को बढी पाउँदो रहेछ। किनभने हाम्रो त एकैचोटि तराईदेखि हिमालय रेन्जसम्मको छ, सरर उठेर जाँदा त हावापानी मौसम अनुसारको धेरै बोट बिरुवा जस्तै पाएर पुतलीहरू पनि टाइप टाइपको पाउँदो रहेछ क्या।
ए
त्यसले गर्दा चाहिँ हाम्रो नेपालले चाहिँ 1982 1980 ताका मात्रै यहाँ चाहिँ हाम्रो जैविक विविधता सम्बन्धी अध्ययन गरेको अरे। तर त्यसमा चाहिँ विदेशीले चाहिँ पूर्वदेखि नै तपाईँको बङ्गालको यो माथि हाम्रो चटगाउँदेखिको माथि यो उताको बर्माको यो पूर्वाञ्चल हिमालयन रेन्ज भन्छ के होइन, त्यो एरिया हुँदै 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 गएर पश्चिम तपाईँको अपी साइपालसम्म नै उनीहरूले 200 वर्ष अगाडि नै यहाँको सम्पूर्ण जैविक विविधताको डाटा लगिसकेको थियो अरे।
हजुर हजुर
भनेपछि उनीहरू कति अगाडि छन् त, त्यो त थाहा नै थिएन होला अध्ययन गर्ने। त्यस्तो किसिमको हामी पछि छौँ। त्यसले गर्दा अहिले पनि हामी त्यस्तै छौँ नि।
भनेपछि अलिकति हामीसँग इन्जिनियरिङ ज्ञान पनि नभएको कारणले हामी पछि पऱ्यौँ।
इन्जिनियरिङ ज्ञान छ, तर अब राम्रा मान्छेलाई त घाँडो हुन्छ होला त्यहाँ, अनि त्यही कारण निकाल्नु पर्यो, निकाल्छन्।
हजुर हजुर
अनि आसेपासेहरूलाई अब त्यस्तै हो नि, अब राज्य सत्ताले अब मोनोपोली, अब विदेशी जियोपोलिटिक्सका कुराहरू आए अनि CIA र आरएसएसका कुराले जोडिएपछि चाहिँ यस्तो हालत हुन्छ नि। अब उनीहरूले त्यही लगानी गरेको हुन्छ, त्यही मान्छेले माथि लान्छ अनि अराएको सुन्नु पर्यो। अहिले अब नुनको सोझो गर्दाखेरि यस्तो हालत भयो।
ए
भन्ने नै हो, त्यही नै हो। अब सबभन्दा जोखिमपूर्ण भनेको हाम्रो यो एरियामा यो अहिले त यो अहिले हामीले जुन भिडियो खिच्दैछौँ दर्शक श्रोताहरू, अहिले चाहिँ पानी केही छैन किन भन्ने होला। भोलि पर्सि बर्खाको टाइममा यो खोला एकचोटि बगेको हजुरहरूलाई सम्झना छ होला, कत्रो बग्छ। त्यही कारणले यो पाइपलाइनहरू चाहिँ अब सबभन्दा समस्या हुन्छ पछि। एउटा पाइपलाइनको टुक्रा मात्रै लगाउने 7-8 हजारमा नि आउँदैन अहिले दाम बढेर।
हजुर हजुर
हाम्रो 5.5 अथवा 4.5कै हाम्रो 7,000 रुपियाँ गोटा छ होला लगभग अहिले। भनेपछि यो त हाई होइन,
हजुर हजुर।
PN 12 को होला यो फेरि। अब यहाँ सबभन्दा कमजोरी कडी यहाँ छ, कमजोरी कडी एरिया चाहिँ यहाँ छ।
सबैभन्दा कमजोर चाहिँ यहाँ छ। यो पानी चाहिँ कहाँदेखि निस्केर आइरहेछ दाइ? यो निकै ठुलो नै छ।
होइन कन्टिन्यू खोलामा त अनि खोलामा त सुक्दैन नि त। यो पेरेनियल नन पेरेनियल भन्छ।
अँ अँ
बर्खामा पानी बग्ने, हिउँदमा चाहिँ नहुने तर थोरै मात्रै हुने, त्यस्तो हो।
अँ निकै ठुलो नै छ है यहाँ पानी।
पानी यसरी कन्टिन्यू आउनु भनेको त राम्रो हो नि त।
अँ
यहाँ एउटा बेडिङ प्लेटको रक फर्मेसन देखियो होइन।
बेडिङ प्लेट हामीले यहाँ देख्यौँ है।
अब त तपाईँले पनि हिँड्दा हिँड्दा बुझ्नुभयो नि यो।
हजुर हजुर। भनेपछि यो ठाउँ चाहिँ अलिकति सेफ चाहिँ रहेछ, बेडिङ प्लेट निस्क्यो।
तर बेडिङ प्लेटको यो हाड त होइन नि, यो त एउटा त्यो नरम चट्टानको एउटा फर्मेसन देखिएको बेड।
अँ त्यही पनि केही माटोभन्दा त केही रोकथाम गर्छ नि त।
त्यसले चाहिँ त्यहाँबाट अब देखिनु सुरु गर्यो। अब तल हामीले कहीँ देखेको थियौँ नि।
अँ देखिन सुरु गर्यो। हजुर हजुर। त्यही भएर पनि यहाँनिर पानी उम्रेको रहेछ होइन, बेडिङ प्लेटदेखि।
अब पहाड पनि सुरु हुँदै गयो नि त, हल्का यो बेचको साँगुरिँदै गयो नि त।
अँ यहाँ पनि देखिरहेको छौँ, हेर्नुहोस् त।
यहाँ पनि देखियो।
यहाँनिर पनि देखिएको छ, हेर्नुहोस् यता।
त्यही कारणले यहाँ यी पानीहरू देखियो
भनेपछि यहाँदेखि हाम्रो जुन लेफ्ट साइडलाई चाहिँ त्यति क्षति नगर्ला भन्ने खालको आकलन चाहिँ गर्न सकिन्छ।
होइन नि। यो त अनि यो त मकिहाल्छ नि यो, अनि हेर्नु न यो त गइहाल्छ नि यो त वर्षेनी खोलिँदै जान्छ, अर्को साल उता काटिन्छ, अर्को साल उता, यो खोल्दै खोल्दै आएको अनि जति गहिरिन्छ गहिरो, त्यसरी हो नि त। यो त अब भिज्दा नरम हुन्छ अनि फेरि यो साल गयो काटिन्छ अनि फेरि अर्तिर पर्तिर काटेर जान्छ।
यो पारीदेखि चाहिँ माटो हो दाइ, यो रातो माटो छैन यहाँ।
अलिकति माटो हो त्यो, थोरै। त्यही नै तपाईँ अब माटो हो कि के हो त गएर थाहा हुनुपर्छ नि, अहिले त थाहा हुँदैन नि, होइन नि। यो स्यान्ड स्टोन नै हो नि।
स्यान्ड स्टोन नै हो, प्रेसर नपुगेको होइन।
स्यान्डकै हो, लेयर जोन हो, छैन
अँ ए प्रेसर पुगेन, त्यही भएर ढुङ्गा हुन सकेन।
प्रेसर पुगेन, ऊ बाहिर आउटमा निस्किको अनि केले ती किच्याउनु त अब यो ऊ त्यो डाँडाको बिचमा भएको भए किच्याउँछ, यो त बाहिर निस्किसक्यो नि त होइन।
अँ हजुर हजुर
ए त्यस्तो। अब हेर्नु त यो रुख हुनुलाई कति वर्ष लाग्थ्यो, सिसाउको रुख गयो खेर।
हजुर हजुर। सिसौको दुईवटा रुख चाहिँ यहाँ ढालेको छ,
यो चाहिँ हल्का यो बेडिङ हल्का देखियो, इन्क्लाइन छ, ठाडो छ, यस्तो यस्तो खालको चिरेको देखियो।
बेडिङ देखियो होइन। अँ अँ
अनि यसलाई अड्याउनु नै हामी यो पुललाई अड्याउनुको कारण यति छ। अब सबभन्दा खतरा चाहिँ यहाँनिर छ क्या।
तर यहाँनिर हेर्नुहोस् त दाइ, यहाँ हामीले यहाँ पनि बेडिङ प्लेट देखाएको छौँ, भित्तामा पनि छ।
बेस देखियो यही नै यता,
भनेपछि त्यति साह्रो त नखोल्ला यहाँ होइन।
तर यो कमलो खालको हो नि त, हार्ड खालको होइन नि त, फिलाइ टाइपको होइन नि त।
अँ अँ अब हामीले यहाँ पारी चाहिँ बेडिङ प्लेट नै भन्नु पर्ला, नरम खालको होइन। यहाँ हेर्नुहोस् त।
बेडिङ प्लेट नै यो भनिँदैन, तर एउटा फर्मेसन भएको आधार चाहिँ हो।
अँ नरम छ, नरम छ।
तर नरम छ नि सर यो त, नरम छ यो,
यो चाहिँ अझै पनि खोल्न सक्ने सम्भावना देखिन्छ।
खोलिन्छ नि, खोलिएर त यत्रो गयो त। अब सबभन्दा खतरा यो पुललाई हुने भयो। यहाँनिर जम्मा सबसम्म यो खालको आरसिसी ढलाइ अथवा प्लम कङ्क्रिट गरेन भने यो पुलको भविष्य छैन।
तर यो मुनि चाहिँ ठुल्ठुलो ढुङ्गाहरू छ र कतै अडिन्छ कि भन्ने होइन।
यही ढुङ्गाले गर्दा त अडियो त, नत्र त गइहाल्थ्यो नि।
अँ अँ
यतापट्टिको भाग चाहिँ अब डरै छ, पहिलाकै भयो।
अँ दर्शकबिन, यहाँनिर हामी पानीको स्रोत चाहिँ यो पुलको मुनिबाटै देखिरहेछौँ, माथिबाट रसेर यहाँ तल तल निस्केर गएको छ।
अस्ति यो रोड बनाउँदाखेरि यहाँ दह थियो होइन, माछा खेल्थ्यो माथि, हेर्नु त सबै सुकेर गयो, डिस्चार्ज छैन नि त, झारै उम्रिसकेछ।
हजुर।
हो यो खालको गर्नु पर्यो यहाँ ढलाई, अनि मात्रै हुन्छ। ग्याबिन त यहाँ काम छैन,
तर यो पनि त खोलेको छ नि त होइन त?
खोलेको छ फेरि बनाउनु,
जहाँ तपाईँ जाँदै हुनुहुन्छ त्यहाँ त खोलेको हो नि त।
खोलेरै अब धेरै वर्ष भयो नि त।